होइन?
बरु त्यो बच्चा चाहिँ फ्याँक्यो ओऱ्यो भन्ने खालको केस भयो होइन।
कहाँनिर त्यो चाहिँ
त्यो त उतापट्टि हो,
निकै टाढो पर्छ?
टाढो भन्दै खासै टाढो त पर्दैन
ए त्यहाँ चाहिँ बच्चा फ्याँक्यो भन्ने कुरा आएको थियो। कति महिना?
होइन। अघि हेर्नु भयो नि त, डकुमेन्ट हेर्नु भएन?
होइन हेरेको, त्यो त हेरेको त तपाईँले पनि भन्नु पऱ्यो नि त, थियो कि थिएन भनेर। अब थियो, कति महिनाको पो थियो भने?
थियो 3 महिना, अन्दाजी 3 महिना अहिले।
3 अन्दाजी 3 महिना।
2 महिना चेक भएको चाहिँ 2 महिनाको रहेछ होइन?
चेकमा भएको चाहिँ 2 महिना
अनि 2 महिनाको भएको रहेछ।
तपाईँहरूको खटपटी त्यस्तो थियो कि थिएन?
थिएन हाम्रो त्यस्तो थिएन। त्यसले भनेको हाम्रो भनेको ठुलो झगडा भन्ने कुरो भनेको उसले प्याचापुची बोल्थ्यो, अनि म पनि प्याचापुची बोल्थेँ, त्यति ऊ आफ्नै काममा लाग्थ्यो, म आफ्नै काममा लाग्थेँ। त्यहाँदेखि अब कन्ट्रोल भएपछि
तपाईँको पहिलो सन्तानै 3 महिनाको बच्चा थियो?
होइन, पहिलो सन्तान बिग्रेको हो, त्यस पछाडिको यो 4 वर्ष, लगभग 4 वर्ष, कति वर्ष भयो कान्छी तिमीलाई पनि थाहा
ए ए
4 वर्ष भएन, 3 वर्ष भयो।
छ नि त। 3 वर्ष।
दर्शकबिन, आज हामी पाँचथर जिल्लाको फागुनन्द गाउँपालिका वार्ड नम्बर 1 नवामी डाँडा छेउ चारघरे भन्ने टोलमा आएको छौँ। सँगै सुतेको श्रीमती बिहान पख उठ्दाखेरि एक्कासी कसैले नदेखी कसैले थाहा नपाई आज निकै दिन भयो गायब भएको छ। वास्तविकता कुरा के हो?
ससुराली
किन म गइनँ, सिधै भन्छु, उहाँहरूको विश्वासले गइनँ, सिधै भन्छु त।
होइन, विश्वास गर्न पाइन्छ, विश्वास गर्न पाइन्छ, विश्वासमा पनि त कुनै भङ्ग त हुनसक्छ नि त।
त्यति हो त मलाई थाहा छैन, उहाँहरूलाई नै थाहा छ।
अनि त्यस पछाडि अब तपाईँले अब मेरो घरमा मैले तपाईँलाई welcome, म त आउनु भन्छु, लाउँदा हुन्छ।
त्यही खालको अब त्यही खालको जासुस लिनुपर्छ भने अब अझै खोजी क्रम, मिडिया उहाँहरू पनि हुनुहुन्छ होइन, अझै खोजी क्रम जारी छ होइन, खोजी क्रम जारी नै छ नि त।
ल होइन, थप पुलिस प्रशासनलाई पनि हामी होइन गरौँ होइन, यो फोटो लाएर हामी खोजी गरिदिन्छौँ होइन।
हजुर
अब अर्को कुरा के रह्यो भने नि, अब साली भेनाको कुरामा कुनै होला तपाईँले आरोप लगाइराख्नु भएको छ, उसले नै आरोप लगाइरहेछ होइन।
लाउँछु नि अब त्यही खालको अब होइन, एउटा प्रतिक्रिया अनुसारको जवाफ हुन्छ नि त, सिधै कुरा भनेको छु।
अनि कल डिटेल्स चाहिँ उहाँ स्वयं श्रीमानलाई चाहिँ जान्ने बुझ्ने चाहिँ अधिकार छ कि छैन उहाँलाई?
तिमीले अस्ति नै भनेको थियौ नि त मलाई, म
कल डिटेल्स चाहिँ के के आएछ त्यो चाहिँ
कल डिटेल अघि भनेको त्यही आएको छ।
त्यसरी आवेशमा आएर केही कुरा गर्छु भेना, मसँग
त्यही त उहाँले थाहा पाइसक्नुभयो कि छैन?
थाहा पाइसक्यो।
नरिसाउनु भनेर भनेको छौ कि छैन तिमीले?
त्यो चाहिँ यस्तो छ कि कल डिटेल्स चाहिँ त्यो तलै राखेको हुन्छ, एसपी कार्यालयमा छ, त्यहाँ गएर हुलिया त्यो तपाईँहरूको हुलिया तपाईँले दिएको पनि त्यहाँ पुगेको छ, त्यो कल डिटेल्स पनि त्यहीँ छ। त्यहाँ बोकेर ल्याउनु दिँदैन,
उसले उसले उसले
होइन, कल डिटेल्स यसो नि माइल दाइ,
उहाँले माग्यो भने पाउनुहुन्छ
बोकेर ल्याउनु दिँदैन, उहाँलाई
उहाँले
माइल
दिइहाल्छ नि, किन दिँदैन?
मागेर पाउँछ।
उहाँको श्रीमती हराएको त पूर्ण हक हो।
दिन्छ, तपाईँलाई दिन्छ, तपाईँलाई त दिन्छ,
हामी चाहिँ बिहा गरेर दिइसकेको छोरी चेली, हाम्रो चाहिँ दोस्रो हक, तपाईँको पहिलो हक,
पहिलो
मेरो पहिलो हो।
तपाईँको श्रीमती बिहा दर्ता भएको श्रीमती हो,
तपाईँ त अहिले भर्खरै
तपाईँलाई दिन्छ,
तर
जाँदा नि दिन्छ,
दिन्छ,
उहाँहरूले के होइन,
कहाँनिर कन्ट्याक्ट
त्यहाँनिर दिइहाल्छ।
उहाँहरूले के भन्नुभयो भने हामी हेर्न पाउँछौँ, तपाईँले दिन मिल्दैन भन्ने खालको कुरा गरेछ, हो कि होइन?
छ त्यो 27 गते बिहान चाहिँ कोसँग चाहिँ त्यो कन्ट्याक्ट भएको त्यो चाहिँ
होइन,
उहाँले लिनु पर्यो,
त्यो हो नि दाइ।
त्यहाँ ल्याउनु चाहिँ दिँदैन,
उहाँको श्रीमती हो नि त।
लो लो
हेर्न चाहिँ दिन्छ,
ए सुन्नु दिन्छ, हेर्नु दिन्छ।
ओ दाइलाई सोधौँ, प्रेम दाइलाई सोधौँ, त्यसै भने हो नि त, सहीले त्यसै भने हो नि त।
हेर्न दिन्छ, ल्याउनु दिँदैन। त्यो चाहिँ पछिसम्म त्यो कल डिटेल्स त्यो एउटा मुद्दामा जानु सक्छ, ज्यानको खोजी छ, त्यो चान्चुने छैन।
छैन,
त्यसैले त्यो त्यहीँ राखेको हुन्छ।
चाहन्छु नि छैन?
हुलिया तपाईँको पनि त्यहाँ दर्ता भएको छ, त्यो पनि मैले हेरेको छु।
तपाईँले गएर ठ्याक्कै सुन्नु पाउनुहुन्छ, जानु सक्नुहुन्छ
हेर्नु
जानु पाउनु
त्यही त त्यो
सक्नुहुन्छ,
सक्नुहुन्छ,
हुन्छ हुन्छ,
कल डिटेल्स हेर्नु पऱ्यो क्या दाइ।
त्यो पेपरमा राखेको त्यहाँ
तपाईँ
किन भन्नु
हेर्नु,
जानु के, तपाईँ अब कहिले जानुहुन्छ त्यो कल डिटेल्सको लागि? जानुहोस् तपाईँ
27 गते 26 गते
म भोलि नै जान सक्छु, भोलि नै जान्छु म।
भोलि जानुहोस्, तपाईँलाई त्यहाँनिर चाहिँ त्यो रिसेप्सनमा त्यहाँनिर चाहिँ हाम्रो यस्तो
27 गते बिहानै हराएको नि त।
दिन्छ,
मजाले सुन्नु,
हुलिया छ, यहाँनिर सबै दिन्छ, तर ल्याउनु चाहिँ दिँदैन,
तपाईँलाई त मजाले दिन्छ, किन दिँदैन? दिन्छ, प्रशासनले त्यो
ल्याउनु दिँदैन
ल्याउनु दिँदैन, मलाई
ल्याउनु दिँदैन, तपाईँलाई सुन्न
त्यो, पछि मुद्दा
चाहिँ ल्याउनु दिँदैन, मैले चाहिँ
दिन्छ
फाल्न जान्छ के।
हेरेको
सुन्दा भइहाल्यो
र तपाईँले तपाईँको मोबाइलमा रेकर्ड
भइहाल्यो।
यहाँ सुन्नु है, त्यो शैली के भनेर फोन गरेछ, म यहाँ बार बार बुझिरहेको छु नि त।
गरेर पनि लिन मिल्छ।
तर दाइ सबभन्दा पहिले तपाईँ पुग्नु भएछ, त्यस पछाडि उहाँ पुग्नु भएछ होइन।
त्यो कल रिक्वेस्ट गर्ने बेलामा, डिटेल रिक्वेस्ट गर्ने बेला हामी पनि थियौँ, यो हामीलाई चाहियो, हाम्रो यो आवश्यक भयो भनेर हामीले पनि रिक्वेस्ट गरेको, किनकि एउटा अहिलेको माध्यमद्वारा यो पनि जरुरी छ। पहिला जस्तो चिठीको जमाना होइन अहिले।
छैन छैन,
कल डिटेल्समा चाहिँ कहाँ गएर लुकेर छुपेर बसेको छ, कोसँग कन्ट्याक्ट छ, हामीलाई पनि त
सबै
त्यो आशंका हुन्छ,
त्यो लास्ट टाइमसम्मको
शङ्काको कुरा छ नि,
आशंका हुन्छ,
कल डिटेल्स सबै हामी हेर्नु चेक गर्न सकिन्छ,
चेक गर्नु पाइन्छ।
आशंका हुन्छ।
पाइन्छ। अब त्यो मोबाइल स्विच अफ गरिसकेपछि त सकिने गयो होइन। त्यो लास्ट
26 गते 12:38 लास्ट लोकेसन चाहिँ यासोकतिर देखाएको छ, झुलुक्कै देखाएको छ भने चाहिँ अलिकति मात्रै हो, यासोक, यासोक मात्रै,
यासोक मात्रै देखाएको छ। ए यासोक भनेको कहाँ पो?
यता यो ठ्याक्कै यासोक यो
यही पारी
के पारी
पारि हो।
यही ढाँडा
ठ्याक्क
अरे त्यो शङ्कास्पद रह्यो फेरि,
त्यो शङ्कास्पदै छ, धेरै शङ्कास्पद छ
त्यो मोबाइल कसरी त्यहाँ गएर कसरी चाहिँ त्यस्तो देखायो त?
कसरी पो आउँछ यहाँ कल डिटेल्स फेरि?
यतातिरबाट चाहिँ
त्यो भने त निकै शङ्कास्पद। यासोक त हामी हिजो टाढो पो त त्यो
यहाँबाट ऊ यो पारी डाँडा
धेरै टाढा यतातिर
उनीहरूको त अर्कै
यासोक
लागिन्छ बरु,
नम्बर छ फेरि।
यता त यता यता गयो नि त फेरि यासोक त धेरै हो।
यतातिर भनेको त्यो धेरै।
झुलुक्कै त्यता देखाएको छ अरे, त्यहाँदेखि छैन, अलिकति मात्रै देखाएको छ। 26 गते।
त्यही त, यो अझै गम्भीर विषयको कुरा हुँदै बन्दै गयो। अझै थप प्रहरीलाई चाहिँ यो होइन कुराहरू राखेर होइन।
त्यहाँनिर अहिले सोध्यो भने त्यो देखाउँछ, जुलुक्कै यासोकमा देखाएको छ, त्यहाँभन्दा देखाएको छैन कल डिटेल्स। ए त्यो सिग्नल चाहिँ लोकेसन
सिग्नल लोकेसन चाहिँ हेर्छौँ भन्यो, कल डिटेल्स चाहिँ मिल्दैन भनेर भनेको छु।
अब तपाईँहरूको फोटो लगाइदिन्छौँ तपाईँको श्रीमतीको, तपाईँको दिदीको,
हजुर हजुर,
लगाइदिनुहोस्, हाम्रो त अनुमति छ तपाईँ।
लगाइदिनुहोस् सकभर। अब चाँडो कसरी कुन माध्यमबाट हुन्छ।
किनभने अब यो अब छुपेर बसेको छ भने पनि अब हामीसँग सम्पर्क गरोस् होइन। अब हामीले त उसलाई खोजिराखेको छौँ, अब उसले पनि अब हेरिराखेको हुन्छ, अब सबैमा पुग्छ नि त, अब क्यामेरा त सबैको हुन्छ, अहिले त क्यामेरावालै मोबाइल हुन्छ।
सबैको हुन्छ, प्रत्येक मोबाइलमा आउँछ।
त्यस कारणले गर्दाखेरि अब कसैले तँलाई लुकाएको छ भने पनि हामीले भनिरह नै राखेको छौँ होइन। यो भिडियो मार्फत पनि म भन्छु, तँलाई कसैले लुकाएर राखेको छ कि कसैले केही गरेको छ कि तँ सकुशल आइज होइन।
डराउनु पर्छ जस्तो लाग्छ।
डराउनु पर्छ पर्दैन, उसले डराउनु किन पर्छ अब? किनभने उहाँको श्रीमती पनि अब ऊ गायब भएको छ, उहाँको श्रीमान यहाँ सिधै छ,
तपाईँ के भन्नुहुन्छ? श्रीमतीले त हेर्छ होला, यहाँ यासोकमा झिलिक्कै रिसिसकेपछि त पेटमा बच्चा पनि छ, अझै 3 महिनाको बच्चा छ नि त।
3 महिनाको गर्भवती हो।
अन्त
म चाहिँ के भन्छु भने नि, अब उहाँ जुनै अब जस्तो तरिकाले भए पनि सकुशल होस्, मेरो यो आफ्नो अब आत्मा होइन, मनभित्र प्रार्थना गर्दछु होइन। चाहे उसले भनौँ मसँग भनेको उसलाई चित्त दुख्यो, अर्थात् अब उसलाई गरी खान उसलाई अब ऊ भएन भने पनि जुनै जस्तो अवस्थामा नै उसलाई जानकारी दियोस्।
तपाईँको बच्चा
तर श्रीमती त गर्भवती छ नि त, त्यहाँ त तपाईँको चाहिँ सन्तान आउँदैछ।
गर्भवती बच्चा छ नि तपाईँको, कति वर्ष विवाह गरेर सन्तान भएको तपाईँको भन्नु त?
छ
कति वर्ष भयो?
4.5 वर्ष भयो नि।
ए 4.5 वर्षको बिचमा तपाईँको बच्चा रह्यो। त्यो त खुसीको कुराहरू बाँड्नु पर्ने, बिग्रेको
पहिलाको बिग्रेको क्या,
पहिलाको बिग्रेको हो।
रहे पनि खुसीको कुरा बाँड्नु पर्ने हो नि त यो त होइन। तर यहाँ दुःखी कुरा आयो होइन र?
दुखी कुरा आयो होइन।
के कसो हो त तपाईँको भन्नु?
तैपनि मैले
अनि दुःखको त दुःखकै कुरा हो नि अब, किनभने हामीलाई चाहिँ अब कस्तो लाग्छ भने अब सबै कुरामा शङ्कै पनि त ठुलो कुरा हुँदैन होइन। घर फ्यामिलीमा अब सबैको कसैलाई पनि थाहा छैन, बाबुआमा त बुढापाको हुनुहुन्छ होइन।
हो,
अब खासैमा चाहिँ अब सबै कुराहरूमा चाहिँ मलाई चाहिँ भेनालाई साधारण कुरा चाहिँ थाहा हुनुपर्ने होइन। अब एउटै बसिसकेपछि त श्रीमान श्रीमती खाइसके पछाडि त एकै ओछ्यानमा सुतिसकेपछि त साधारण कुरा त सेयर हुन्छ नि त।
एकै थालमा खाएपछि भन्छ, एकै ओछ्यानमा सुतिसकेपछि
अब उहाँहरू भनेको कहिले झगडा गर्नुहुन्थेन, मैले सुनेको पनि छैन र देखेको पनि छैन, सत्य कुरा बोल्नुपर्छ, मिडियामा सबैले हेरेको हुन्छ। उहाँहरू झगडा कहिले पनि पर्नुहुन्थेन।
तर सामान्य कुरा सबै थाहा हुन्छ भनेको
तर कुनै बेला सामान्य कुरा अब कस्तो हुन्छ भने व्यवहारमा थाहा हुन्छ, फल्ना ठाउँ जान्छु थाहा भन्ने हुन्छ। अब साधारण कुराहरूमा अब सेयर हुन्छ नि त बुढाबुढीमा हर कुरा होइन। अब त्यसमा अब भेनाजुले केही पनि छैन भनेपछि शङ्का त लाग्छ नि त जसरी पनि। अब भेनाजुलाई अब बिहान बेलुका सँगै सुतेको श्रीमती अब बिहान तपाईँहरूको सल्लाह थियो भन्दा पनि छैन भनिसके पछाडि त अब उसको खुसीले नै त यति टाढो त सम्म पुग्छ जस्तो त लाग्दैन। किनभने कसरी भन्नुहुन्छ भने नागरिकता लगेको छैन एक, लुगा कपडा लगेको छैन दुई होइन, अनि श्रीमानलाई पनि थाहा छैन तीन। अब यो कुरा त अनि कसरी शङ्का नगर्ने भयो त?
सालीको जवाब।
त्यो त एउटा आशंका हुन्छ होइन कान्छी। त्यही त मैले भनिसकेँ नि त, त्यही त मेरो श्रीमती हो, तिम्रो भनेको दिदी मात्र हो होइन। अब उसको अब छोरी मान्छेहरू के हो, उसको आफ्नो आत्माभित्र म पस्न सकिनँ। जस्तो सुकै यहाँ ऊ भए तनाव भए पनि एउटा कुरा अब ससुरालीलाई अर्थात् माइतीहरू त छ नि त, त्यहाँ पनि जानकारी दिन सक्थ्यो नि त, मलाई पनि जानकारी दिन सक्थ्यो नि त। तर एक्कासी कसैले यो तरिकाको 1% पनि शङ्का गरेको छैन यहाँ गाउँबाट, त्यस्तो खालको नेचरको मान्छे पनि होइन।
फोटो खिच्नु है, जुम गरेर फोटो, जुम गरेर, जुम गरेर
त्यही भनेर मैले बार बार यहाँ दाईहरूलाई सोधेँ ससुरालीहरूलाई कि बचपनमा कुनै खालको यस्तो मानसिक कमजोरीपना, मनोबल गिरेको मान्छे थियो कि भनेर पनि मैले धेरै सोधेँ उहाँहरूलाई, होइन भन्नुभयो। अब एक्कासी यहाँ आएर अहिले यो खालको क्रियाकलाप जाउँदाखेरि म त आफै दङ्ग परेको छु।
क्रियाकलाप भन्दाखेरि त उहाँको दिदीले
अब पहिलादेखि नै अब त्यस्तो छटाई फटाई अब त्यस्तो उयोहरू थिएन हाम्रो दिदीको।
तिमीलाई पनि थाहा छ त,
हामी किनभने उसलाई नभएको झुटो आरोप लाउन सक्दिनौँ। तर हामीलाई चाहिँ कस्तो लाग्छ भने एक त अब हाम्रो भेनाको अब कस्तो हो, अब यहीँ हुनुहुन्छ होइन, प्रत्यक्ष अब भनाभन भन्नु भइहाल्छ। हाम्रो भेनाजुलाई चाहिँ म कस्तो चाहिँ लाग्छ भने अब कुनै बेलामा रिस उठेको बेलामा प्याच्चै बोल्नुहुन्छ, यहीँ हुनुहुन्छ प्याच्चै बोल्नुहुन्छ।
प्याचै बोल्ने हो। हाम्रो ठुलो झगडा भनेको ऊ पनि रिसाउँदा प्याच बोल्ने हो, म पनि रिसाउँदा प्याच बोल्ने हो, आफ्नो आफ्नो साइडमा काम गर्ने।
अब बेलुका अब ड्रिङ्क गरेर आएको बेला त थाहा हुँदैन नि त कतिपय कुराहरू त।
अनि भरे अब त्यो तनाव उसो भएपछि
अब प्याच्चै भनिदियो कि भए उठेर बिहान कहीँ हिँडिदियो कि होइन, अब यत्रो अब प्याच्चै भनिदिनुहुन्थ्यो।
त्यस्तो मात्र थियो हाम्रो त।
अनि
तर त्यो दिन ऊ उठेर गएको दिन त त्यस्तो पनि थिएन हाम्रो।
तपाईँले यो हाम्रो रेणु निक्लेर बिहान हिँड्यो, त्यस पछाडि कतिखेरतिर चाहिँ तपाईँले कल गर्नुभएको रेणुलाई?
बिहान 5 बजी चाहिँ निक्लेर हिँड्यो, त्यहाँदेखि कतिखेर फोन ट्राई गर्नुभयो, कतिखेर लागेन?
10:30 समथिङ, त्यो त एकुरेट मलाई थाहा भएन होइन। त्यही त तलतिर अब छोरीको बिहा थियो, त्यतातिर अब यस्तो गर्छ भन्ने खालको भयो, मलाई पनि याद भएन होइन। कसैले सम्झिया पनि थिएन। अनि आफ्नो आफ्नो गाउँघर यता त्यता अब सुँगुर चारो घाँस दाउरा यता त्यता फिल्म जाने चाहिँ कुरा थियो, त्यता पो गयो कि हो कि भन्ने खालको ढुक्क रह्यो।
तर यासोकमा अब सिग्नल आएपछि त
भोलिपल्ट मात्र उनीहरूले क्या
यहाँबाट जाने बाटो छ त यासकमा?
अलि
किन छैन नि, बाटो जताततै हुन्छ नि,
कताबाट छ? होइन कताबाट छ? यताबाट डाइरेक्ट जाने बाटो त छैन नि।
किन छैन, छ नि, छ, किन छैन, सिधै छ,
अनि त्यतिखेर चाहिँ फोन गर्दाखेरि लागेन, मतलब अब
लागेन। त्यही त यसले भनेको फोन नलाग्दाखेरि भनेको यहाँ कुरा बुझ, फोन लागेन होइन। भोलिपल्ट मात्र बेलुकी तल बेमा आउँदा 12 बजी समथिङ कतिखेर गरेको थिएँ, उपलब्ध हुन सकेन भन्थ्यो। अब बेलुकी त्यता बेमा पार्टीमा खाइयो गऱ्यो, अब उ गऱ्यो, आउँछ होला नि त, आएन। अब भोलिपल्टदेखि मात्र फोन घुमाउनु थालेँ क्या मैले। अब फोन घुमाउँदाखेरि फोन जताततै अब सम्पर्क त कतैबाट सम्पर्क हुन सकेन। नसकेपछि मैले फर्स्ट टाइम यो सालाई मेरो विश्वासिलो मान्छे
त्यो तपाईँको श्रीमान हराइसकेपछि, ए श्रीमती हराइसकेपछि, तपाईँको चाहिँ दिदी हराइसकेपछि साली भेनाको कुराकानीमा एक आपस कुराकानी भयो?
छैन छैन
28 गते भयो, 28 गते भएको थियो। भेनाजुले त्यो पनि मलाई कल गर्नुभएको हो भेनाजुले, तर मैले थाहा पाइनँ यहाँ म के गरिरहेको थिएँ, मैले उठाइनँ त्यो फोन। मैले कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि भेनाजुले के भन्नुभयो भने मैले यो नम्बरबाट गरिनँ, अर्को 27 भएको नम्बर मेरो छोरीको नम्बरबाट गरेँ। अनि त्यतिखेर के भन्नुभयो भने रेणुका छैन भनेर भन्नुभयो।
होइन, सोनियाले अलिक कन्फ्युज कुरा गर्यो नि त।
अनि
अहिले मम्मीले फोन पनि लगेको छैन, उसको कन्ट्याक्ट पनि हुँदैन, एकैछिनमा फोन गरेको थियौँ नि त, त्यो कल डिटेल्स चेक गर्दा हुन्छ नि त।
होइन त्यतिखेर त होइन, त्यो त्यसको भोलिपल्ट हो भेना, त्यो त त्यसको भोलिपल्ट हो।
होइन नि, होइन होइन, 48 लाएर दमक किनिदिएको
कुन चाहिँ कपडाहरू उहाँको देखाउनु त मलाई।
यो मैले पुलिस उसमा चाहिँ हुलिया चाहिँ यो कपडा लाए
पुलिसहरू पनि यहाँ आएको थियो कि थिएन?
आएको थियो नि।
यहाँ नै आएको थियो?
ए यहाँ आएन,
ए अँ,
यहाँ चाहिँ छैन भेना, यहाँ यतापट्टि उता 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 यहाँ छ,
यही हो उहाँहरूको कपडा चाहिँ, उहाँको सबै।
उतापट्टि पनि छ, यहाँ पनि छ।
सुत्ने ठाउँ चाहिँ यहाँ कि कहाँ हो?
हाम्रो उतापट्टि।
उतापट्टि हो। यहाँ चाहिँ कपडा सबै छ, एक जोड चाहिँ छैन भन्ने कुरा कि कसो हो?
एकै पिस, एउटा पिस मात्रै जामा छैन।
त्यही त उहाँले भनेको यहाँ रहँदा बस्दाखेरिको कपडा लाउने भनेको उतापट्टि
मलाई त सबै थाहा छ नि त दिदीको बारेमा त,
ए
दिदीको बारेमा मलाई सबै थाहा छ। यो लुगा लाउँछ, कसो लुगा लाउँछ, के गर्छ,
यो ग्राउज
ल ल ल देखाउँदा कुन चाहिँ छैन कुन चाहिँ छ भन्ने खालको।
त्यो होइन हौ। यो ग्राउन्डसँग मैले एउटा स्काई ब्लू कलरको होला हौ, यो कलरको रहेछ, यो कलरको स्काई ब्लू कलरको त्यो मैले किनिदिएको थिएँ।
त्यो चाहिँ मलाई थाहा भएन, त्यो कपडा त्यो चाहिँ मलाई थाहा छैन फेरि,
बास्ट यो एउटा छ कपडा, त्यो मात्रै छैन, अरू सबै छ कपडा।
त्यो चाहिँ मलाई थाहा छैन।
उहाँले चाहिँ कस्तो लागेको थियो कपडा त्यो?
अब त्यो
त्यो बेलुका चाहिँ कुन हो?
मैले यहाँ सर्च गर्दाखेरि यहाँ कुरा बुझ्दाखेरि मैले हुलियामा यो दिएँ होइन,
ए हुलियामा, हुलियामा।
भेनाजुले मलाई भन्नुभएको पनि कपडा लगाएर गर्नु।
पछिबाट खोजी गर्दाखेरि एउटा तपाईँको उनी कलरको बाक्लो छ है, आउटर सिस्टमको क्या, त्यो यो साल लगाएको छ नि त।
हजुर,
ए त्यो त उयो हो, बिरालोको जस्तो
हो त्यो र
तपाईँले पुलिसले चाहिँ यो हुलिया दियो?
यो हुलिया दिनुभयो।
पुलिसमा चाहिँ यो हुलिया दिएछु, करेक्सन गर्नु भन्दा मिल्दैन भनेर भन्यो
ए होइन, तपाईँले किन यो हुलिया दिनु अर्को लगाएपछि
होइन। झटपट हेर्दाखेरि यो झुन्डै राखेको थियो नि त, यो थिएन नि त त्यतिखेर।
त्यतिखेर? ए अनि पुलिसले अहिले के भन्छ त अर्को हुलिया दिउँ भने?
के भन्छ हुलिया, अब यो वस्त्रमा चाहिँ अब करेक्सन गर्नु मिल्दैन। अब त्यो भन्ने कुरो अब हुलिया भनेको वास्तवमा भनेको अब उसको शारीरिक बनावट होइन, अनि उसको मुखाकृति अनि अरूलाई भनेर बुझ्छौ, त्यो त भोलि उता गएर अब किनेर अर्को चेन्ज गरेर लाउन पनि सक्छ नि भन्ने कुरा चाहिँ भयो। त्यो चाहिँ
कसले? पुलिसले? पुलिसले त्यसो भन्यो?
पुलिसले त्यसो भने
ए पुलिसको नम्बर छ?
पुलिसको नम्बर छ होला,
त्यहाँको छ नम्बर?
नम्बर छ,
ए फोन गर्नुपर्छ पुलिसलाई।
गर्नु त होइन। अनि यहाँ त पैसा पनि रहेछ,
त्यो दाजुले पैसा दिएको कुन चाहिँ हो?
पैसा दाजुले दिएको यो हो?
खै अब त्यो त
मैले दिएको छुइनँ यसलाई पैसा, यसले त एक पैसा नलिगएको हो,
होइन,
होइन, दाजुले दिएको पैसा चाहिँ कुन हो? उसको दाजुले
दाजुले दिएको पैसा यो पकाएको।
12,000 कि कति दिएको?
त्यो त मलाई थाहा छैन। त्यो मलाई उसले जानकारी मलाई दिए पनि छैन पनि। यसरी दाजुले मलाई पैसा पठाइराखेको छ, मेरो व्यवहार यस्तो छ, यसरी पैसा आउँदैछ, मैले यति रिसिभ गरेँ, यहाँबाट यसरी
यहाँ चाहिँ कति रहेछ त?
पैसा त्यहाँ कति रहेछ पैसा?
पैसा पठाउँदैछ,
तपाईँले राख्नु दिएको त होइन नि, यो तपाईँको हो।
यो मेरो हो, मेरो।
उसो भने त रेकर्ड छैन हाम्रो,
त्यो मेरो हो। भाउ कति के हो अझैसम्म म रेकर्ड सुनाइदिन्छु।
ए 1 लाख चाहिँ मागेको रहेछ
1 लाख माग्नु भएर।
दाजुलाई।
दाजु
त्यो रेकर्डै छ?
छ, अहिले सुन्नुहोस्, म सुनाइदिन्छु, सबै छ,
बोलेको रेकर्डहरू सबै छ नि।
ल म ल सुनाइदिनु त मलाई।
सबै सुनाइदिन्छु।
नगरपालिका अगाडि सुनेको पो न्युज
नाङ्गै जान्छ, त्यसो भए नाङ्गै गयो त।
अनि बेलुका कस्तो खालको कपडा लाएर सुत्नु भएको थियो उहाँ?
होइन, कपडा त एक सरो त लगाएको हुन्छ नि त, तर उसको जुन कपडाहरू नयाँ
ए
बेलुका उसले कपडा लगाएको पनि तल देखाइदिन्छु म। 4:30 बजी फ्याक्ट उठेको हो होइन, उसले कुन कुन कपडा लगाएको थियो भनेर म देखाइदिन्छु क्या। उसले चेन्ज चाहिँ गरेर यहाँ
सुत्नु चाहिँ यहाँ सुतेको थियो?
चेन्जै गरेको छ कपडा?
चेन्जै गरेको छ।
यहाँ नै सुत्नु भएको थियो
यहाँ सुत्यो
यहाँ सुत्नु भएको थियो?
तपाईँ चाहिँ?
म श्रीमान नि अब सँगै।
ए सँगै सुत्नु भएको थियो?
हजुर
सँगै सुतेपछि उठ चाहिँ कति बजी उठ्नु भयो भन्यो यहाँदेखि?
4:30 बजी उठी, यहाँ बसेर ऐना यहाँ छ, कपाल कोरी होइन, त्यस पछाडि झरी, झरे पछाडि भनेको अब कति बजी गई त्यो चाहिँ थाहा भएन क्या।
अँ अँ ए अँ अँ
सधैँ जस्तो अब अगाडि
अनि यस्तो अरू बेला पनि चाँडै उठ्नुहुन्थ्यो कि त्यो दिन मात्रै उठ्नु?
होइन, अरू बेला चाँडै उठ्थ्यो, यता खाजा नास्ता
चाँडै उठ्थ्यो? सधैँ चाँडै उठेर त्यसरी कपाल कोर्ने गर्नुहुन्थ्यो उहाँले सधैँ?
गर्थ्यो, सधैँ नै गर्थ्यो, सधैँ गर्थ्यो।
ए
खोजी गर्नुपर्छ भन्ने मेरो मान्यता नै हो होइन।
अँ
मैले जहाँसम्म भनेको अब त्यही त मेरो त कर्तव्य हो, मेरो त आफ्नै बुढी हो नि त,
अँ
अब
आफ्नै श्रीमती हो नि त उहाँ
अँ
माइती पक्षले त नि सिधै भन्छ नि त, अब ज्वाइँलाई त अनि ज्वाइँलाई नै देख्ने कुरा आउँछ अब ज्वाइँको जिम्मामा आइसकेपछि।
होइन। उहाँले देख्नु भन्ने कुरा फाल्टै कुरा हो नि त।
अँ
अब कि त माइती पक्षले त अब कि सास चाहियो कि लास चाहियो भन्ने कुरा पनि गर्न सक्छन्, किनभने ज्वाइँको हातमा आएको छ छोरी
अँ
अनि त्यो त हो।
उहाँको।
त्यही।
सुत्न
राति सुत्ने बेला चाहिँ कुन लुगा लाउनु भएको
त्यही त यही लुगा हो। 4:30 बजी उठि नि त, मैले त पत्ता पाएँ नि त।
त्यतिखेर? यही लुगा थियो?
यही लुगा हो।
अनि त्यो लुगा नलगाइकन अर्को लुगा लाएर गएको नि?
चेन्ज
चेन्ज गरेर गई।
चेन्ज गरेको? चेन्ज गरेर गयो।
चेन्ज गरेर
तपाईँले एउटा हुक किनिदिनु भएको थियो होइन, हुक भन्नुभएको होइन, यसाको जस्तै हुक किनिदिएको थिएँ भन्नुभएको होइन।
त्यही त एउटा आउटर सिस्टमको एउटा बाफ्लोको उनीको लुगा छ नि त, त्यो र त्यो निलो कालो गाडामा त्यो सेतो थोप्ला भएको एउटा भेस्ट किन्दै थिएँ, त्यही मात्र छैन क्या।
हुक भन्छ, हुक, हुक।
तल चाहिँ कुन लाएर गयो त्यो पनि थाहा छैन मलाई।
यहाँ गाउँमा कसै मान्छे हराएको छ त्यसरी? यो गाउँबाट?
गाउँमा
यो कुन गाउँ हो यो?
यो त हाम्रो अब अनि खोजिरहेको छु मैले त जारी।
कहाँ अब अप्ठ्यारोमा परेको छ? अप्ठ्यारोमा परिरहेछ होला सायद, कहाँ के परिरहेछ। बिहानै उठेर हिँडे कि होइन? बिहानै 4 बजी नै उठेको नि?
4 बजे 4:30 बजी
4:30 बजी। साइला मात्रै अलिक क्लोज रहेछ।
क्लोज भन्दा पनि यहाँ मजिटे पनि अहिले क्लोज भयो। यहाँ म सबै रेकर्ड सुनाइदिन्छु।
ए हुन्छ, तलै जाउँ न।
पुलिस प्रशासनले पनि अब ढिलै गर्यो भनेर अब मिडिया पनि बोलाउनु भएको छ। अब यो मिडियामा पनि अब खोजी गर्नु पर्यो नि त, होइन र?
पर्यो पर्यो हजुर, होइन पर्यो पर्यो त।
कि कसो कि नगर्ने?
त्यही त तपाईँलाई welcome छ भनेर भनिसकेको छु नि त, हाम्रो कुराकानी भइसक्यो हो नि त नि होइन।
ए ल ठिकै छ। होइन तपाईँहरू होइन, तपाईँ होइन?
त्यही पनि अब त्यो थोर भयो त के हो होइन। तपाईँ हाम्रो अब त्यसरी अब तपाईँलाई मैले अब त्यो मिडियामा मैले चिने पनि थिइनँ होइन, आउनु त आउनुहुन्थ्यो होइन, तर त्यतिसम्म नजाउँ, अब यहीँ नजिकै मिडिया मार्फत चाहिँ अब त्यसरी जाउँ भन्ने खालको नियतले यहीँ नजिकै मिडियाहरू मार्फत गइयो होइन।
हजुर हजुर। होइन ए मिडिया पनि लगाइसक्नु भएको?
कुन कुन मिडियामा लानु?
लगाइसक्यो नि त।
कुन कुन मिडियामा लाउनु भयो?
अब कुन कुन मिडिया हो भन्ने कुरो त अब तपाईँको के अरे उता तिनजुरे त्यो भाइले भन्थ्यो है, एकजना भाइ छ होइन, पत्रकार भाइ नै, उसको लाइसेन्स छ कि त्यो छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन।
तिनजुरे लाइसेन्स भने मिडिया हामी नै हो होइन?
हजुर
सायद उहाँको अर्को मिडिया होला।
सायद होला
ठिकै छ। अब तपाईँले पनि
तिनजुरे अनि पाँच थर होइन, तपाईँको पाँच थर अनि इलाम ताप्लेजुङ, त्यो त कुन कुन हो त्यो त उसैले मात्रै थाहा छ क्या।
ए अँ
रेडियो मार्फत लानु भएको हो।
रेडियो मार्फत हो।
त्यसो भने अब हामीले तपाईँको श्रीमती होइन खोज्नको लागि मद्दत गर्छौँ, ए तपाईँको सहयोग गर्छौँ।
हजुर सक्दो सहयोग गर्नुहोस्
अब तपाईँले चाहिँ अब हामीले पनि मद्दत गर्नु पर्यो। तपाईँले अब फोटो त दिनुहुन्छ होला नि त।
दिन्छु नि, किन दिनु।
अनि यो अब यो भिडियो लाएर चाहिँ खोजीमा सहयोग गर्नुपर्छ भने तपाईँको अनुमति हुन्छ नि त? अनुमति हुन्छ कि हुँदैन तपाईँको?
त्यो त तपाईँले सरसल्लाह दिनुहोस् न। त्यही त लास्ट अप्सन केही नपाएपछि यो खालको अब
त्यही त, अनुमति त छ नि तपाईँको, अनुमति छ तपाईँको।
छ छ छ छ
यो भिडियो लगाएर खोजी गर्नु पर्यो, हामीले साथ दिनु पर्यो तपाईँलाई, होइन त?
मजाले मजाले।
ल।